तनहुँ समाज हंगकंग। तनहुँ समाज हङकङले तनहुँ जिल्लालाई विकासको दृष्टिले सहयोग गर्ने प्रमुख उद्देश्य राखी विभिन्न रचनात्मक कार्यहरू गर्दै आइरहेको छ। आफ्नो स्थापना पछिको वर्षहरूमा हङकङमा सामाजिक कार्यमा सहयोग जनाएको समाजले केही वर्षपछिदेखि तनहुँ जिल्लालाई नै केन्द्रबिन्दु बनाई सामाजिक कार्यमा सक्रिय सहभागिता जनाउन थाल्यो। समाजको तर्फबाट पहिलो, दोस्रो र तेस्रो तनहुँ बाराही साँझ सम्पन्न गरेको समाजले तनहुँ सदरमुकाम दमौली स्थित गण्डकी विकास बैङ्कमा 5-5 लाख रुपैयाँका दुईवटा छुट्टा छुट्टै अक्षय कोष स्थापना गर्न सफल भयो। अक्षय कोषबाट प्राप्त ब्याजबाट समाजले एसएलसी परीक्षामा तनहुँ जिल्लामा उत्कृष्ट ठहरिएका सामुदायिक र संस्थागत तर्फका 2 छात्र र 2 छात्रालाई नगद तथा प्रमाणपत्रद्वारा सम्मान गर्यो। यसैगरी जिल्लाका 10 विद्यालयमा रहेका स्रोत कक्षाका दृष्टिविहीन, सुस्त श्रवण, सुस्त मनस्थिति लगायतका शारीरिक रूपमा अपाङ्ग भएका 133 बालबालिकालाई समाजले अक्षय कोषबाट प्राप्त ब्याजबाट प्रत्येक वर्ष सहयोग गर्दै आइरहेको छ। अपाङ्ग बालबालिकाको शैक्षिक पठनपाठन, कक्षा कोठा र विकासका लागि आवश्यक सामग्री समाजले उपलब्ध गराउँदै आइरहेको छ। आफ्नो वार्षिक क्यालेन्डरका रूपमा उक्त कार्यहरू समाजले गर्दै आइरहेकोमा दैवी प्रकोप तथा विपत्तिमा पनि समाजले सामाजिक रूपमा सक्रिय सहभागिता जनाउने गरेको छ। 2072 साल वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पबाट क्षति पुगेका तनहुँ जिल्लाका 25 विद्यालयको पुनर्निर्माणका लागि पनि समाजले सक्रिय सहयोग गर्यो। विद्यालयको आवश्यकता हेरी जस्तापाता नगद प्रदान गर्नुका साथै जिल्ला प्रशासन कार्यालय तनहुँको दैवी प्रकोप समितिलाई नगद प्रदान गर्ने र नेपाल सरकारलाई सोझै सहयोग रकम प्रदान गर्ने कार्य पनि समाजका तर्फबाट सम्पन्न गरियो। समाजका तर्फबाट तनहुँका प्रसिद्ध धार्मिक स्थल छाब्दी बाराही र ढोर बाराहीमा घण्ट स्थापना पनि गरियो। यसैगरी व्यास नगरपालिकाको वडा नम्बर 11मा न्यानो कपडा अभावमा घाम लागेपछि मात्रै विद्यालय जाने गरेका चेपाङ बालबालिकालाई न्यानो कपडाका अतिरिक्त स्टेसनरी सामग्रीहरू प्रदान गरियो। नेपाल पत्रकार महासङ्घ तनहुँ शाखाको भवन निर्माणमा ठूलो सहयोग समाजको तर्फबाट गरियो भने माघे सङ्क्रान्तिको पर्वमा दमौली स्थित व्यास गुफा परिसरमा भक्तजनलाई चियापान गराउने कार्य पनि गरियो। 3वटा बाराही साँझ सम्पन्न गरेको समाजले जे जसरी जिल्लाको विकासमा सहयोग गर्यो, चौथो बाराही साँझ सम्पन्न गरेपछि पनि सोही अनुसार अगाडि बढ्यो। जस अन्तर्गत समाजले आदिकवि भानुभक्त आचार्यको जन्मभूमि चुँदी रम्घा स्थित भानु जन्मस्थल विकास समितिको भवनमा तनहुँ समाज हंगकंग पुस्तकालय स्थापना गरेको छ। चौथो बाराही साँझ सम्पन्न गरेपछि प्राप्त रकमबाट समाजले उक्त पुस्तकालय स्थापना गरेको हो। यसका अतिरिक्त तनहुँको भीमात, कोर्थोक लगायतका स्थानमा खानेपानी योजनाका लागि सहयोग गर्नुको साथै मृगौला पीडितलाई पनि समाजले आर्थिक सहयोग प्रदान गरेको छ। आफ्नो तर्फबाट साङ्गीतिक कार्यक्रम गरी सङ्कलित आर्थिक रकमबाट सामाजिक कार्यमा सक्रिय सहभागिता जनाउँदै आइरहेको समाजले यसपटक फेब्रुअरी 10, 2019मा हङकङमा पाँचौं बाराही साँझ गर्ने अभियानमा जुटेको छ। दृष्टिविहीन तथा सुस्त श्रवण विद्यार्थीहरूको सहयोगार्थ सो बाराही साँझ गर्ने अभियान गर्न लागि तनहुँ समाज हङकङले जनाएको छ।